डिएक्सन भन्दा
एकदमै।
एकदम।
डिएक्सनको प्रोडक्ट्सहरू कस्तो लागेको छ तपाईँहरूलाई? मिठो?
एकदम राम्रो।
र मैले त धेरै नै प्रोडक्ट्सहरू युज गरिसकेको छु है। अब यसको बेनिफिटहरू पनि धेरै नै पाएको छु। पहिला पनि मैले धेरैचोटि भनिसकेको छु, सायद अब तपाईँहरूले पनि युज गरेर धेरै नै बेनिफिटहरू पाइसक्नु भएको छ लाग्छ मलाई होइन। पक्कै पनि डिएक्सनमा जोइन भइसकेपछि 100 पिबीको सामान त हरेक महिनामा लिनुहुन्छ, सायद सबैले युज गर्नुभएको छ सबै सामानहरू। र के को बारेमा भनौँ, मैले सबै थोकको युज गरेको छु है। मसरुम पाउडर सबैभन्दा होइन, एउटा मरिन्चे जुस र मसरुम पाउडर चाहिँ हामी महिलाहरूको लागि एकदमै अमृतै भनौँ न। मलाई धेरै नै अब काम गर्यो यसले है। मैले लगभग 2 वर्षभन्दा पनि बढी जस्तै युज गरेँ क्यार। अहिले मैले अलिकति युज गर्न कम गरेको छु, फेरि पनि आफ्नो समस्या अनुसारले है। अहिले मैले अलिकति डिएक्सनमा चाहिँ म आइराख्न अलिकति पाएको पनि छुइनँ, किनकि अब परदेशको ठाउँ भए पनि एउटा सानो बिजनेस आफूले गर्ने भएपछि अलिकति टाइम नहुँदो रहेछ। टाइम नपाएर मैले यो डिएक्सनलाई साथ दिन सकेको छुइनँ। अवश्य पनि म यसलाई माया गर्नेछु र रेगुलर म फेरि पनि युज गर्नेछु र आइ नै रहनेछु।
निरन्तरता।
मैले डिएक्सनको प्रोडक्ट्स नलगेको लगेको होइन, हाम्रो टङ्क भाइ, अब म यहाँ जोइन भएको त टङ्क भाइबाट हो। अब बारम्बार म्यासेज गरि नै रहेको हुन्छ कि दिदीले प्रोडक्ट्स लगेको छैन भनेर है। मैले एकदमै मिस गरेको छु प्रोडक्ट्सलाई। अवश्य पनि म फेरि पनि युज गर्नेछु। आफ्नो शरीरको, आफ्नो स्वास्थ्यको लागि, स्वास्थ्य बनाउनको लागि हामीले हरेक चिज बजारमा किनेर खान्छौँ भने हाम्रो स्वास्थ्य नै अब हाम्रो लागि एउटा अमूल्य महत्त्वपूर्ण हो। हामीले अवश्य पनि प्रयोग गर्नुपर्छ। युज गरेपछि हामीलाई एकदमै स्वास्थ्य रहन्छ भनेर खान्छौँ। अब यो मरिन्चे जुसले चाहिँ हामी लेडिजहरूको लागि महिनावारी सम्बन्धी अब कतिलाई समस्या हुन्छ होइन, त्यसमा चाहिँ एकदमै राम्रो। अब महिनावारी कसैलाई छिटो हुने, कसैलाई ढिलो हुने त्यस्तो हुन्छ भनेदेखि अब यसले एकदमै राम्रो गर्छ। मरिन्चे जुस र मसरुम पाउडर हल्का मनतातो पानीमा फिटेर खाँदाखेरि तपाईँहरूले पक्कै पनि युज गर्नुभएको होला। हाम्रो दुईजना दिदीको अलिकति पानीमा छ, उहाँले त खाइरहनु भएको छ। उहाँलाई पनि धेरै नै अहिले होइन टाउको दुखेर खानुभएको निको भइरहेको छ भनिराख्नु भएको छ। उहाँको समस्याहरू एकदमै राम्रो भइरहेछ। र यसै गरी साबुन, यो साबुन चाहिँ मैले अब डिएक्सनमा जोइन भएदेखि मेरो मुख धुने साबुन यही हो है। अब बाहिर बजारको अब कतिले त 5 रियल 4 रियलका फेसवासहरू होइन हरेक किनेर आउनुहुन्छ होला, युज गर्नुहुन्छ होला। मैले चाहिँ यही 2 रियलको साबुन लगेर यो दुईवटा साबुनले मलाई त निकै पुग्छ। फेसमा लगाउने साबुन हो यो मेरो, एकदमै राम्रो हुन्छ। पहिला त अब युज गर्दाखेरि फेस कालो हुन्छ अलिकति होइन, हाम्रो भित्रको अलिकति टक्सिनहरू चाहिँ बाहिर निकाल्ने काम गर्छ। त्यो भएको कारणले अलिकति कालो देखिन्छ र मेरो चाहिँ फेस कालो गर्यो यो साबुनले भनेर हामीले युज गर्न छोड्ने होइन, रेगुलर युज गरिरह्यो भनेदेखि यसले अवश्य पनि तपाईँहरूलाई राम्रो काम गर्छ। र मलाई पनि अहिलेसम्म चाहिँ राम्रै गरिरहेको छ। र यसले चाहिँ हाम्रो चिलाउनेहरू हाम्रो शरीरमा आएको छ भने पनि हामीले नुहाउन यसले फेसको लागि मात्रै होइन, यो चाहिँ नुहाउन पनि काम दिने हो है, नुहाउन पनि हुन्छ होइन, हाम्रो शरीरको लागि एकदम राम्रो हुन्छ। यसै गरी कफी, मैले यो कफी पी नै रहेको छु अहिलेसम्म है। कफी पिउन अलिकति मन लागेपछि यो पिउने। अब कतिले त अब चिनी हालेर पिउनुहुन्छ होला, चिनी हाल्दा पनि हुन्छ, तर म चाहिँ चिनी चाहिँ नहालिकन यतिकै पिउने हो यसलाई। तातो पानीमा, यसमा चिसो पानीमा फिटेर पिउँदा पनि हुन्छ। मैले चाहिँ तातो पानीमा प्रयोग गर्छु, पिइरहेको छु, एकदम राम्रो हुन्छ। र कोडिसप, मैले कोडिसप पनि खाएको छु है। कोडिसपले चाहिँ एकदमै राम्रो काम गर्छ। झन् अझै अब एउटा मात्रै काम एउटा प्रोडक्ट छ हामीहरूको चाहिँ कतिवटा 20 25वटा 30वटा चाहिँ काम गर्छ एउटै प्रोडक्टले है। त्यो भएको कारणले मैले चाहिँ यो चाहिँ अलिकति अपरेसन गरेको कानको एउटा नसाहरू दुखेको नसा सम्बन्धी चाहिँ काम गर्छ भनेर मेरो कान दुखेर मैले लगेको थिएँ, किनकि यसले केही आराम हुन्छ होला भनेर होइन। तर मलाई चाहिँ यसले अझै पनि राम्रो काम गर्यो कि एउटा मेरो यसमा यहाँ काखी मुनि चाहिँ एउटा गाँठो निक्लेको थियो।
त्यो गाँठो चाहिँ मैले डक्टरकोमा पनि गएर देखाएँ होइन, डक्टरको औषधिहरू पनि धेरैचोटि लगाएँ, तर मलाई निको भएको थिएन। र जबसम्म महिनावारी रोकिन्न तबसम्म यो गाँठो चाहिँ यस्तै नै भइरहेको छ, कतिलाई अब हुन्छ कतिलाई यस्तो हुँदैन भनेर डक्टरहरूले पनि सल्लाह दिनुभयो। त्यो भएको कारणले अब अपरेसन गर्नुपर्छ भन्दा पछि त्यो गाँठो चाहिँ फुट्यो, फुटेर अनि पाक्ने, कहिले पाक्ने कहिले सुक्ने, जब मिन्स हुने टाइम हुन्छ त्यो टाइममा चाहिँ त्यो गाँठो अब निक्लने र त्यो पाक्ने घाउ बनिने अनि पछि फेरि सुकेर जाने त्यस्तो हुन्थ्यो। तर मैले यो युज गरेपछि मलाई एउटा समस्या, कान दुखेको समस्या चाहिँ ठिक गर्छ नसाको भनेर लगेको, तर मेरो त्यो गाँठो यसले निको बनायो। यो युज गरेपछि मेरो त्यही भएर यसलाई होइन एउटा डक्टरको प्रोडक्ट औषधिले भन्दा पनि यो अब डिएक्सएनको प्रोडक्टले यति राम्रो काम गर्छ र हामीहरूले विश्वास गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो त हामी नेपालबाट ओमन आयौँ, पैसा कमाउनको लागि आएको हौँ, त्यतिकै आएको होइनौँ। हामीले परदेशमा गएर केही कमाउँछौँ, हाम्रो घर परिवारको लागि केही हुन्छ, छोराछोरीको लागि केही हुन्छ भनेर आउँछौँ भने हामीहरूले यो खाँदा पनि हाम्रो शरीरको लागि हामीलाई केही हुन्छ, हामीले स्वस्थ रहन्छौँ भनेर हामीले एउटा विश्वासले, हामी कसरी विश्वासले यहाँ आयौँ त अर्काको ठाउँमा, हाम्रो देश होइन यो। त्यस्तै गरेर विश्वासले, एउटा विश्वास लिएर चाहिँ हामीले युज गऱ्यौँ भने अवश्य पनि सफल हुन्छ। साथसाथै हामीलाई यसको बोनसहरू पनि मिल्छ है, खुसी पनि रहन्छौँ हामी है। त्यही भएर एकदमै विश्वास गर्नु पर्यो। अब एउटा टुथपेस्ट छ, यो एउटा टुथपेस्टले कतिवटा काम गर्छ। मेरो दाँत मोल्दाखेरि चाहिँ खुन आउँथ्यो गिजाबाट, त्यो मेरो समस्या निको भयो। त्यसै गरी यसले अब एउटा सास गनाउने, टाउको दुखो तपाईँहरूको भने अलिकति पानीमा घोलेर यस्तोमा लगाउनु भयो भने पनि सन्चो हुन्छ। र चाया परेको छ कपालमा भने स्याम्पू र यो चाहिँ मिक्स गरेर तपाईँहरूले यो ओइलमा स्याम्पू मिक्स गर्नुभयो, मिक्स गरेर चाहिँ लगाउनु भयो भनेदेखि लगाएर 30 मिनटसम्म राखेर धुनुभयो भने चाया पनि हराउँछ तपाईँहरूको कपालको, त्यस्तो हुन्छ।
के गर्नुभयो मम्मीले?
अनि मलाई एकदमै टन्सिल हुन्थ्यो, सबैभन्दा पहिला त यही खाएर डिएक्सएनमा जोइन भएको है टङ्क भाइले है मलाई दिनुभएको। मलाई एकदम धेरै टन्सिल हुने, चिसो पानी खाएँ कि टन्सिल हुने, अमिलो पिरो खायो भने टन्सिल भइहाल्ने। तर तिहारको बेला थियो, एकदमै बिमारी थिएँ म, टिका लाउन हामी सबैजना भेला भएका थियौँ र त्यतिखेर टङ्क भाइले झोलामा बोकेर ल्याएको रहेछ यो टुथपेस्ट, मलाई थाहा भएन अब यस्तो छ भनेर। यो डिएक्सन भनेको पनि त्यतिखेरै मैले सुनेँ र त्यहीँ हामीहरूले टिका लगाइसकेपछि तातो पानीमा घोलेर मैले खाएँ। यो मलाई दिएको पनि थियो एउटा, अनि मैले यो लगेर मैले खाएँ। खाएपछि यसले मलाई सन्चो गर्यो। साथसाथै मैले डेली अब युज पनि गर्न थालेँ। त्यति गरेर मैले यसलाई राखेँ। अब मेरो घाँटी निको भयो, मैले यसलाई युज गरिनँ, मैले राखेको थिएँ, युजै गरेको थिएन। अब त्यसले दाँत मोल्ने हो कि त्यो खाने अब दबाई मात्र हो, मलाई थाहा भएन। अब त्यतिखेरसम्म म जोइन पनि भएको थिएन है, र मैले दबाई नै होला भन्ने सम्झेँ। अब दबाई हो के हो है, मेरो घाँटी निको भयो। राखेपछि म फेरि लडेँ। लडेपछि मलाई यस्तोमा दर्द भएको थियो अलिकति, र भाइले नै सायद मेरो लक्ष्मी दिदी यहीँ हुनुहुन्थ्यो, दिदीलाई दिएको रहेछ, हात सबै पानीले खाएर चाहिँ चिलाउने त्यस्तो भएको। अनि टुथपेस्ट र यो मिक्स गरेर लगाउनु भनेर टङ्क भाइले दिएको हुनाले यो मैले लगाएर मालिस गरेपछि मलाई निको भयो। मलाई योले निको भइसकेपछि म आएर म जोइन भएको डिएक्सएनमा। त्यो 2 वर्ष लगेर म डिएक्सएनमा जोइन भएर मैले धेरै प्रोडक्ट्सहरू युज गरेँ, स्याम्पू, साबुन, मसरुम पाउडर, मरिन्चे जुस, सबै थोक मैले कफी सबै थोक होइन युज गरेँ। यति राम्रो प्रोडक्ट्सहरू छ, एउटाबाट अर्को, अर्कोबाट अर्को जोइन हुँदै खाँदै जाँदाखेरि आफ्नो स्वास्थ्य बन्दै गएपछि हामी अवश्य पनि त्यसमा जोइन हुन्छौँ र धेरैजना साथीहरूलाई पनि जोइन गराएको छु। तर उहाँहरू अहिले आफ्नो आफ्नो सबैजनाको समस्या हुन्छ है।